मेरो नाम टेकबहादुर सुनार, दोधरा चाँदनी नगरपालिका वार्ड नम्बर 10 कुतिया कबरमा बस्छु र कुतिया कबर सामुदायिक विपद व्यवस्थापन समितिको संयोजकको रूपमा काम गरिरहेको छु। जो यो हाम्रो समुदाय छ, विपदमा वर्षेनी विपद आइरहने ठाउँ र विपद पनि यस्तो विपद आउने कि यो विपद भनेको बाढी नै हो। बाढीमा अब यो विपद आइरहने ठाउँ र यो हाम्रो यो अहिले यो झन्डाको जो भइरहेको छ, हामीलाई झन्डा हामीले आवश्यक पर्यो भनेर, पहिचानको लागि पर्यो भनेर हामीले यो हाम्रो सबै समुदाय जोखिम क्षेत्रमा पर्छ र उच्च जोखिममा छ र यसमा यहाँको मान्छेले उद्धार गर्न नसके पनि बाहिरबाट जो आउँछन् उद्धार टोलीहरू तिनीहरूलाई सहज होस्, किनभने जुन ठाउँमा यो झन्डाको चिन्ह छ, अङ्कित छ, यसमा जहाँ सामान्य घर छ त्यहाँ सादा झन्डा छ, त्यसमा कोही चिन्ह छैन। जहाँ अपाङ्ग भएका छन्, जहाँ वृद्धहरू छन्, जहाँ सुत्केरी गर्भवती महिला छन्, त्यसमा यो झन्डाले छुट्याएको छ। जहाँ बालबालिका छन् त्यो यो झन्डा यहाँ बालबालिका छन्, यहाँ बालबालिकाको चिन्ह छ, यसले छुट्याएको छ। जहाँ सादा झन्डा छ त्यसमा कस्तो छ भने त्यति आवश्यकता परेन, त्यहाँ आफै पनि त्यो घरको मान्छे आएर उद्धार हुनु। जहाँ गर्भवती, सुत्केरी, अपाङ्ग, वृद्ध वृद्धि छन्, जहाँ यो बालबालिका तिनीहरूलाई अलि आवश्यक पर्छ भनेर झन्डाले पनि अङ्कित गरिदिएको छ। यो हाम्रो समुदायमा यसले गर्दा उद्धार गर्ने टोलीलाई धेरै सहज हुन्छ, राम्रो हुन्छ, किनभने यो ठाउँमा यस्तो रहेछ भन्ने पनि थाहा हुन्छ र त्यस कारणले यो झन्डा यो पुरै समुदायमा टाँगिएको छ।
यस्तै चिन्हहरू लगाउनु भएको छ के अरे। अब यो मिटिङ हुँदै जान्छ, बिचमा एकचोटि ऊ पनि भयो, यो के भन्छन् तपाईँको नमुना अभ्यास के अरे विपद बारेमा, त्यो पनि गरियो। सम्झाइ बुझाइ गर्नुहुन्छ, सबै आउनुहुन्छ।
मेरो नाम खड्के बुढा, दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 10 कुते कबरको बासिन्दा। अब हामीलाई त यो वर्षा अब सुरु भयो, हामीलाई तर्स सुरु हुन लाग्यो। अब हामी सोच्छौँ कि अब बाढी कस बेला आउँछ, के आउँछ भन्ने कुरामा नदीतिर ध्यान हुन्छ हाम्रो। खानामा बच्चाहरूको भन्दा पनि हामीलाई नदीतिरको बढी अहिले ध्यान हुन्छ, किनकि महाकाली कस बेला बढ्ने हो, कस बेला उ गर्नुपर्ने भन्ने हिसाब हुन्छ। त्यही हिसाबले अहिले हामीले तयारी, पूर्व तयारीको लागि अब हाम्रो निरसन नेपाल भयो, एनएनएसडब्लु यिनीहरूले तयारी गरेकै छन्। त्यो तालिम लिए अनुसार हामीले पनि तयारी त हामी पनि गर्दैछौँ। उच्च स्थानमा अब भगारीहरू धान गहुँको यो राखेका छौँ। अब गाई डङ्गरको लागि पनि मैले त अब हाम्रो यो गाउँमा लगभग लगभग 3-4 जनाले त अलि पारी नै लग्ने विचार गरेका छन्। मैले पनि आफ्नो गोठोट फालेर पारी नै लगेको छु। अब हामीलाई खाना लाउन भन्दा पनि हामीलाई पानीको बढी चिन्ता लाग्ने भएको हुनाले हामी अब बाढीको तर्सित हुन्छौँ। र अब अहिले तयारीको लागि त हामीले जहाँ तक त हामी अलि उच्चो भवनमै राख्ने कोसिस गर्छौँ, तब पनि अब यो पानीले गर्दाखेरि त्यो पनि सम्भव छैन। अहिले अब फेरि हाम्रो अलि पानी बढी नै छ भन्ने कुरा सुनेर झन् तर्सित छ हामीहरू गाउँ। अब बन्दा बाँध्न सुरु भएको थियो, बन्दा बाँधेर अब त सायद यताको महिनो अलि रुक्छ होला भन्ने ढुक्क थियौँ, तर कारणवश यो नदी बढेर जगबुडा बढेर बन्दाको काम पनि अधुरै रह्यो। त्यसैले तर्सित छौँ। हामीलाई अलिकति मोबाइलमा केही मेसेज आउँदाखेरि पनि हामी स्याट्टै झल्सिन्छौँ कि के पत्ता बाढीकै मेसेज हो कि भन्ने त्यस्तो डर पनि लाग्छ। खाना मन लाग्दैन। अब बाढी अब यो 3 महिनातिर त हामीलाई खाना लाउन पनि खाना मनै लाग्दैन, त्यस्तो तर्सित मात्र भइन्छ। हामीले नागरिकताहरू यताउति राखे पनि यिनी होचा स्थानबाट यिनी भाँडाकुँडाहरू राख्न लागि यो अलि माथि उचो जहाँ तक 78को बाढीमा हाम्रो यहाँ तक पानी आएको थियो, त्यही हिसाबले यस्तो बनाएर अब राख्न तयारीमा छौँ हामीहरू। यो फ्रिजहरू पनि हामी यो पहिला अब निचे राखेर 2-3 चोटि डुब्या हुनाले अहिले अब फ्रिजलाई पनि यस्तो माथि राख्न तयारीमा छौँ। यिनी ग्यास बाटलाहरू यसरी अलि उचो बनाएर यो माथि सामानहरू राख्ने झुन्ड्याएर यो यसको माथि पनि अब हामीले सामानहरू राख्ने बनाएको छौँ।